दर्शकवृन्द नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ वाइड पोखरा युट्युब च्यानल, म छु शङ्कर तिवारी। पछिल्लो क्रममा नेपाली सिनेमा चलचित्र क्षेत्रमा नयाँ सिनेमाकर्मी अर्थात् नयाँ हिरोहरू भित्रिने क्रम जारी छ। केही सिनेमाकर्मीहरू, केही हिरोहरू हिट भएका छन् त केही फलप भएर घरमै बसिरहेको प्रसङ्ग पनि सुन्दै आइरहनु भएको छ। यति बेला नेपाली चलचित्र क्षेत्रमा अर्का एकजना नवनायक रमेश विश्वकर्माजी नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ। जिस्म फिल्मबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ। आजको यस बसाइमा जिस्म फिल्म र उहाँको समग्र यस फिल्मको बारेमा र उहाँको यस चलचित्रमा कसरी प्रवेश गर्दै हुनुहुन्छ र उहाँको रोल कस्तो छ भन्ने विषयमा आजको यस कार्यक्रममा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
कस्तो रह्यो चलचित्रको सुटिङ?
चलचित्रको सुटिङ एकदम राम्रो भयो, रमाइलो भयो होइन, चिसो चिसो मौसम पनि थियो, एकदम राम्रो।
चलचित्रको काम भ्याइसक्नुभयो?
हजुर, काम तपाईँको सुटिङ भ्याइयो, डबिङ पनि भ्याइयो, यसो त फिल्म कलर हुँदैछ।
आजको डबिङको दिनसम्म आउँदा तपाईँले चलचित्रमा डबिङ गरिरहँदा कस्तो लाग्यो? चलचित्रमा आफूले न्याय गरे जस्तो लाग्यो त्यो पात्रलाई?
जहाँसम्म लाग्छ अब मैले फिल्मलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ 100मा 100% नै दिएको छु। अब दिने प्रयास पनि गरेँ होइन। अब यस मलाई त विश्वास छ, मैले आफ्नो सक्दो प्रयास गरेको छु।
पछिल्लो क्रममा नेपाली चलचित्र क्षेत्रमा नवनायकहरूको जुन रोल, जुन क्यारेक्टर छ अलि धराशायी बनेको भन्छन्। तपाईँ पनि नवनायक हुनुहुन्छ।
हजुर
अनमोल प्रदीपहरूको स्टारडमले नेपाली चलचित्र क्षेत्रलाई खाइसक्यो भन्छन्।
हजुर,
तपाईँको स्टारडमले के फिल्मले आफ्नो लगानी उठाउन सक्छ जस्तो लागिरहेको छ तपाईँलाई?
लाग्छ, मलाई विश्वास छ। अब यो फिल्मले अब यो अलिक फरक भएको पनि छ यो फिल्म होइन। अब जहाँसम्म लाग्छ उठाउँछ, मलाई विश्वास छ।
जिस्म वानमा अर्चना पेनुलाई कास्ट गरिएको थियो, फिल्म स्वतःस्फूर्त रूपमा फलप बन्यो।
हजुर,
अझ भनौँ युट्युबमा चाहिँ भ्युज राम्रै आयो, तर चाहिँ हलहरूमा चाहिँ फलपै बन्यो भनौँ।
राम्रो छ युट्युबमा पनि। हजुर
फेरि जिस्म 2 आइरहेछ, जुनमा अर्चना पेनुरू छैनन् र नयाँ हिरोइनहरूलाई हजुरहरूले कास्ट गरिरहनु भएको छ।
हजुर हजुर,
यसको समग्र कथावस्तु कस्तो छ, थोरै कथावस्तुमा ओझेल पर्नुहोस्।
एकदम राम्रो कुरा उठाउनु भयो। अब जिसम वान भन्दा त यो अब एक हिसाबले अब स्क्रिप्ट नै फरक छ सर होइन। कस्तो छ भने अब जिसम वानमा खासै कलाकारहरू पनि छैनन् होइन, अब त्यो कारणले पनि होला स्क्रिप्ट पनि अब जुन कथा विषयवस्तु पनि त्यस्तै थियो। तर जिसम टूमा भनेको जिसम वानको एउटा असहाय बालिका हुन्छ होइन, असहाय सानो जातको बालिका हुन्छ, उसलाई लिएर चाहिँ सबै तयार पारिएको छ। अब यो जिसम टूमा कस्तो छ भने तपाईँको जातीय विभेद सम्बन्धी छ, अब एउटा नारी वुमेन पावर कस्तो हुनुपर्छ त्यो सम्बन्धी छ, ट्रायङ्गल लभ स्टोरी छ होइन, अब एक्सन छ। भनेपछि हरेक कुराहरूको कम्बिनेसन मिलेको हुनाले चाहिँ जिसम वान भन्दा जिसम टू धेरै राम्रो फिल्म बनेको छ।
यो फिल्ममा नयाँ हिरोइनलाई कास्ट गर्दा तपाईँलाई कति अर्चना पेनुलाई पनि यस फिल्ममा लिनुपर्छ, किनकि पहिलो फिल्ममा उनी छिन्। एउटा नेपाली समग्र फिल्म इन्डस्ट्रीको के छ भने जसको सिक्वल आउँछ त्यो फिल्ममा अघिल्लो फिल्ममा भएको हिरो हिरोइनलाई कास्ट गरिन्छ। यो फिल्ममा कास्ट नगर्नुको मुख्य कारण के?
एकदम होइन, मुख्य कारण त्यस्तो होइन। जस्तै तपाईँले अब जिसम वान पुरा फिल्म हेर्नु भएन जस्तो मलाई लाग्यो है। जिसम वानमा कस्तो छ भने अर्चनालाई चाहिँ रेप गरेको छ, रेप गरेर अर्चना चाहिँ उसको चाहिँ सायद डेथ हुन्छ क्या मैले होइन, त्यो छ। अनि त्यसमा एउटा नाबालकलाई हुर्काउँदाखेरि खास त्यसरी हो, उसलाई त्यो गर्दैमा त्यस्तो हुने होइन, ऊ स्क्रिप्टमा मागेको छैन। अब त्यो फिल्ममा अब त्यो पहिलाकोमा अब होइन उता छ भनेपछि यसलाई चाहिँ अर्को त्यो बच्चालाई हुर्काउँदाखेरि खास बच्चाको विषयवस्तुलाई गर्दा उठाउन खोज्यो, उहाँलाई लिने नलिने भन्दा पनि त्यो बच्चाको मेन भूमिका छ यसमा, त्यो हो खास कहानी।
राजु गिरीले बनाएका चलचित्रहरू बिन्दासपछि अन्य चलचित्रहरूले त्यति हलमा मान्छे तान्न सकेन, होइन? फेरि पनि तपाईँले राजु गिरीसँग सहकार्य गर्नुको राज के?
यस्तो छ, मलाई फर्स्ट त तपाईँको स्क्रिप्ट राम्रो लाग्यो होइन। अब कता कता अब यो कथाको एउटा जातीय विभेद भनेको मेरो लाइफको पनि रियालिटीसँग केही मात्रामा मेल खाने भन्ने अब एक त त्यो कुराले नै मलाई मन छोयो होइन, गर्न मन लाग्यो किनभने भिजन। अब राजु सरलाई अब जसले जे भने पनि मलाई कस्तो लाग्छ भने एउटा नयाँ कलाकारलाई उदय गर्ने मान्छे उहाँको प्रोडक्सन हाउस जस्तो लाग्छ है। एकदम गुड पोइन्ट मलाई त्यो लाग्छ कि अब कस्तो भन्दा अब अरू अरूमा पुरानो ब्यानर बोर्डहरूमा हेर्नु अब नाम चलेका छन्, जे कुरा पनि त नयाँ ट्राई गर्ने हो नि त, हो कि होइन भन्नु त।
नयाँ कुरा महसुस गर्ने, नयाँ कुरा सिकाउने, नयाँ कुरा ल्याउने हो नि त अहिलेको समयमा त। पुराना त यसै राम्रा छन्, यत्तिकै राम्रा छन् होइन र? हामीले उत्पादन गर्नुपर्ने भनेको नयाँ कुरालाई हो। उहाँले नयाँ कुरालाई फोकस गर्नुहुन्छ। अब कतिपय मान्छेहरू उहाँको ब्यानरबाट स्टार्ट गरेको मान्छेहरू करियर पनि कति राम्रो राम्रो भएको छ होइन, धेरै छन्। त्यो कारणले गर्दा अब is a good man. उहाँको ब्यानर राम्रो लाग्छ मलाई। स्क्रिप्ट के छ, स्क्रिप्टले मागे अनुसार अब त्यो अनुसार अहिलेको त फरक नै छ उहाँको। अब लगभग उहाँ आफै पनि धेरै खुसी हुनुहुन्छ यो फिल्मदेखि। कलाकारहरू त्यस्तै राम्रो राम्रो हुनुहुन्छ होइन। ब्यानर र योलाई भन्दा नि स्क्रिप्ट के कस्तो छ भन्ने कुरालाई मलाई त्यसलाई चाहिँ राम्रो लाग्छ। मलाई खास उहाँको स्क्रिप्टहरू मन परेर अब त्यो हिसाबले उहाँको सजेसनहरू सबै कुरा राम्रो लागेको भएर।
नयाँ कलाकारहरू नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्दा उनीहरूले लगानी गर्नुपर्छ भन्छन् होइन।
हजुर हजुर
यो विषयमा चाहिँ धेरै कलाकारहरूले के भन्छन् भने नेपाली फिल्म इन्डस्ट्रीमा जाँदा या हाम फाल्दा भनौँ न अझ होइन, दमै हाम फाल्ने हो, अब डुबिन्छ कि उतारिन्छ भन्ने चाहिँ त्यो दर्शकले फिल्म चलेपछि भन्ने कुरा हो होइन।
हजुर हजुर
त्यो हाम फाल्दा पहिले जकेट लाएर फाल्नुपर्छ भन्छन् है। तपाईँले चाहिँ त्यो जकेट लाउनु अघि चाहिँ पर गएर
राम्रो हो, सेफ्टीको लागि आफू सेक्योर भयो नि, त्यो त राम्रो कुरा हो नि।
यो लगानीको माहौल कस्तो छ, कतिसम्म लगानी भयो, यो लगानीको चाहिँ वातावरण कसरी सिर्जना भयो,
यसमा प्रड्युसर चाहिँ राजेन्द्र विक मेरो आफ्नो दाई हुनुहुन्छ है। अब दाईले गर्नुभयो लगानी सबै। अब दाईले गरिसकेपछि अब दाईको लगानीमा बनेको फिल्म।
आजसम्म लगानी कति जति खर्च भइसक्यो यो जुन एडिटिङसम्म आउँदा फिल्म?
अब तपाईँको अझै खर्च त अब जस्तै अब प्रचार प्रसार नै बाँकी छ, ब्यानर बोर्डहरू बनाउनु बाँकी छ, अनि खर्च त अझै पनि हुन्छ। त्यस 50देखि 55को रेसियोमा लगभग त्यतिसम्म खर्च भयो होला अहिले दाइहरूसँग।
यहाँहरूले गीतको टिजर कहिले रिलिज गर्दै हुनुहुन्छ? गीतहरू पनि होलान्।
तपाईँको गीत र टिजर चाहिँ तपाईँको यो एक हप्ताभित्र प्रेस मिटिङ गरेर काठमाडौँ गर्ने कि यहीँ पोखरा गर्ने भन्ने त्यो कन्फ्युजन छ होइन। अब मैले कस्तो लाग्छ भने अब यतै गरौँ भन्ने मेरो प्लानिङ चाहिँ छ। अब एक हप्तापछि गीत र टिजर चाहिँ रिलिज हुन्छ, त्यसपछि लगभग चाहिँ हाम्रो ट्रेलर आउँछ, ट्रेलर पछि लगभग अब ब्यानर बोर्डहरू प्रचार प्रसार हुन्छ, त्यसपछि वैशाख 20 गते चाहिँ हाम्रो फिल्म रिलिज छ।
अब थोरै म फरक प्रसङ्गमा जोड्न चाहेँ, यहाँ ह्यान्डसम पनि हुनुहुन्छ यति भाँति, ज्यान पनि सलमान खानकै जस्तो छ होइन।
हजुर हजुर।
यो नेपाली फिल्म इन्डस्ट्रीमा आउनुभन्दा चाहिँ पहिला के गर्नुहुन्छ?
मेरो चाहिँ एउटा फिटनेस सेन्टर छ मेरो आफ्नै, the power gym and physical fitness. हाम्रो चाहिँ अमर सिंह, तालचोक, त्यसपछि अनि दमौली ब्रान्च, तिनवटा ब्रान्च छ होइन। अब त्यसमा हामी तिनजना साथी मिलेर गरेको छौँ। मेरो आफ्नै फिटनेस सेन्टर छ।
यहाँ वैवाहिक जीवनमा बाँधिनु भएको छ कि छैन?
हजुर, मेरो विवाह भइसक्यो, Love marriage भयो।
Love marriage, arrange? Love marriage. पहिलेबाट हिरो बन्ने भगाउने सोख थियो कि कसो हो?
त्यस्तो त होइन, अब त्यो त होइन, त्यो समय परिस्थिति अनि अब माया भइसक्यो, लभ is blind भन्छ नि, त्यही नै हो अब।
समयको माग। लभ गरेर बिहे गर्नुभयो, नेपाली फिल्म इन्डस्ट्रीमा आउनुभयो होइन।
हजुर
यता आइसकेपछि पनि अब पछि लाउने धेरै हुन्छन्, कसरी म्यानेज गर्नुहुन्छ आफ्ना फ्यानहरूलाई?
हजुर।
म त बिहा गरेको छु भनेर बिहा गरे पनि तपाईँलाई माया गर्नेहरू अबको दिनमा चाहिँ बढ्छन्।
होइन होइन, माया गर्ने, तपाईँको माया गर्ने त मलाई त संसारभरिकै मान्छेले माया गरिदियोस् हुन्छ त्यस्तो लाग्छ मलाई होइन।
जो
अब मेरो रियाक्सन
माया गर्ने मात्र होइन, यो इन्डस्ट्रीमा आइसकेपछि तपाईँलाई अपनाउन खोज्नेहरू पनि हुन सक्छन् नि त,
त्यो त यस्तो हुन्छ, अब तपाईँको अप्नाउन खोज्ने हरेक कुरा चाहेर मात्र पनि त हुँदैन, हरेक समस्या हुन्छ, हरेक परिस्थिति हुन्छ होइन।
जस्तो लेडिज फ्यानहरू।
एउटा वैवाहिक जीवनमा बाँचिसकेको मान्छे भनेपछि उहाँहरूले चाहनु एउटा ठाउँमा होला, अब मेरो बाध्यता परिस्थिति अर्को ठाउँमा छ, अब त्यही कुराहरूलाई मेल गराउनु पर्ला त।
तपाईँ नयाँ नायक होइन, मैले नयाँ किन पटक पटक भनिरहेको छु भने तपाईँले जुन फिल्म खेल्दै हुनुहुन्छ त्यसबाट तपाईँ डेब्यू गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ यो क्षेत्रमा तपाईँ थिएटरबाट आउनु भएन र म्युजिक भिडियो पनि गर्नु भएन, तपाईँलाई सुरुमा अभिनय गर्दा कतिको सहज भयो आफूलाई?
होइन, मलाई यस्तो थियो, अब स्क्रिप्टहरू हेरेँ अनि त्यस पछाडि अनि उहाँहरूले अब गाइडेन्स राम्रो गरिदिन्थ्यो। अब टाइममा जो सेटमा टाइममा पुग्थेँ, पहिले स्क्रिप्टहरू अब पहिल्यै स्क्रिप्ट लगाएर पढिसकेको थिएँ। अब कतिपय कुराहरू टिभीहरू अहिले त युट्युबहरू सबै कुरा हेरिन्छ होइन, त्यो अनुसार म्युजिक भिडियोहरू पनि नआएको होइन, फिल्मधरि अफर आयो मलाई 10 वर्ष अगाडि नै आएको कुराहरू यिनीहरू सबै कुरा है। तर समय परिस्थिति मैले त्यतिखेर अब त्यस्तै भयो, गरिनँ। अहिले यो चान्समा आउँदा जस अब भित्र मनदेखि चाहेपछि एभ्रिथिङ is possible जस्तो लाग्छ मलाई होइन। जस सबै टिमको, हाम्रो टिमको सहयोगले गर्दा जस मलाई सजिलै नै भयो, सजिलै नै फिल गरेँ मैले।
तपाईँले यस फिल्ममा भएको तपाईँलाई एउटा मनपर्ने डाइरेक्सन छ, अब दर्शकलाई पनि बोर लाग्न सक्छ कि कति कुरा गरिरहेको भन्ने एउटा चाहिँ बोर फिल हुनसक्छ होइन।
एकदम एकदम यसमा
तपाईँलाई चाहिँ मनपर्ने डाइलेक्ट यसमा भएको?
एउटा कस्तो छ भने कस्तो हुन्छ भने यसमा अब इन्टरकास्ट छ, अब होइन पुरानो सोचाइ सुसंस्कृतहरूले सबै कुराहरूले एउटा हुर्केको समाज बढेको समाजमा एउटा अब सानो जातको केटी आउँछ, उसलाई सबै कुरा थाहा पाइसकेपछि हामी दुईजना उसलाई मैले जस ऊ मेरो लाइफमा इन्ट्री भइसकेपछि मैले रियलाइज गरेको कुरा उसलाई भन्ने चाहिँ एउटा चाहिँ डायलग छ। एउटा कस्तो छ भने
त्यो फिल सहित दिनुहोस् है डाइलेग।
एकदम एकदम कस्तो भन्दा साँच्चै तिम्रो साथले यो टन्टलापुर घाम पनि शीतल भएको छ, यी हावाका झोकाहरूले पनि मायाको आवाज दिलाउँछ, ती छङ छङ बग्ने नदीका पानीहरू पनि कता कता मायाको प्रत्याभूति दिलाउँछ, ऊ त्यो माछापुच्छ्रे हाम्रै मायालाई देखेर हाँसे जस्तो लाग्छ भने यो एकदम मलाई एकदम भित्र मनदेखि के
कतै यो डाइलेग हिरोइनलाई बोल्दा घरको भाउजूको फिल आएको थियो कसो?
जस त्यतिखेर चाहिँ त्यही भन्नु पर्थ्यो, जस भित्र भित्र मनमा चाहिँ मैले उसलाई नै सम्झेको थिएँ।
एकजना नेपाली फिल्म इन्डस्ट्रीका कलाकारले भन्दै थिए केही समय पहिला एउटा इन्टरभ्यूमा मैले उनको सुनेको थिएँ कि मैले डाइलेग भन्दा घरकी बुढी सम्झन्छु, फिल्ममा किस गर्न पऱ्यो भने घरकी श्रीमती सम्झन्छु भन्दै थिएँ कि कतै तपाईँले पनि आफ्नो अपोजिट सिनहरू गर्दा घरैको भाउजू सम्झाउनुहुन्थ्यो कि कस्तो?
हजुर। अब त्यो क्यारेक्टर अब हुन्छ आफूलाई कसरी सहज हुन्छ होइन, के कुरालाई सम्झिँदाखेरि प्लस पोइन्ट हुन्छ त्यो नै सम्झिने। म त्यहीँ क्यारेक्टरमै डुब्थेँ, कतिपय कुरा फ्यामिलीलाई पनि सम्झिन्थेँ, कतिपय कुराहरू अब क्यारेक्टरमै पनि डुब्नु पर्थ्यो होइन।
समग्रमा भन्दा फिल्म राम्रो भन्यो।
फिल्म एकदम राम्रो छ एकदम।
तपाईँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा कसको फ्यान हुनुहुन्छ?
म त सबभन्दा पहिला मेरो एकदम राम्रो कुरा गर्नुभयो, हाम्रो राजेश दाईको चोर भन्ने फिल्म हेरेको थिएँ म त।
धेरै पुरानो।
धेरै पुरानो फिल्म पनि एकदम राम्रो। राजेश दाई अब नेपाली फिल्म इन्डस्ट्रीमा एकदम पूर्ण रूपमा पर्फेक्ट भनेर चाहिँ मैले उहाँलाई नै हेर्छु होइन। सबै कुरा हाइटदेखि लिएर ज्यानदेखि लिएर अब मान्छे ट्यालेन्ट हुनुहुन्छ, हरेक कुरा एजुकेसन राम्रो छ होइन, सबै कुराहरू अब भोइसमा ब्यास तपाईँको कति राम्रो छ, अब उहाँको भोइसको कुरा नै गरौँ होइन, हरेक कुराहरूमा जस मेरो त अब एकदम म एकदम उहाँकै फ्यान हो राजेश दाई एकदम।
कुनै दिन रमेशजीलाई राजेश हमालसँग प्रस्ताव आयो भने फिल्म खेल्नको लागि
किन नखेल्ने उहाँ जस्तो सिनियर जस्तो यत्रो फिल्म।
त्यो दिन भिलेन पाए पनि खेल्नुहुन्छ?
अब एक्ज्याक्टली यो भन्दा पनि स्क्रिप्टले कस्तो छ के छ अब त्यो अनुसार हुन्छ होइन। स्क्रिप्ट के छ अब तपाईँले त स्क्रिप्ट हेर्नुहुन्छ, अब दाईसँग पुरानो मान्छेसँग काम गर्न पाउने त्यस्तो चान्स मौका भनेको हाम्रो लागि त धेरै ठुलो कुरा हो होइन। खेलिन्छ, किन नखेल्ने हुन्छ।
समग्र यो फिल्मको हजुरको अनुभव कस्तो रह्यो अहिलेसम्म आउँदा?
अब म तपाईँलाई एउटा कस्तो कुरा गर्न चाहन्छु भने स्टार्टिङमा म यो फिल्म गर्नुभन्दा अगाडि 102 केजी थियो मेरो वेट, जो फिल्म गर्ने भनिसकेपछि अनि त्यसपछि बिस्तारै मैले वेट लस गर्न थालेँ होइन। मलाई कस्तो लाग्छ भने जिन्दगीमा मान्छेको एउटा पोइन्ट भ्यू हुनुपर्छ होइन। अब जस्तै मैले यो गर्छु भने एउटा प्लानिङ चाहिँ हुनुपर्छ होइन। मैले सिकेको पाठ चाहिँ सबभन्दा लगनशीलता, त्यस पछाडि लिएर आफूले आफूलाई विश्वास गर्नु आत्मविश्वास, त्यसपछि लिएर अनि अनुशासन, यो तिनवटा चिजलाई फलो गऱ्यो भने एभ्रिथिङ is possible. जिन्दगी स्ट्रगल हो, मेहनत गर्नुपर्छ भन्ने यो फिल्मले सिकाएको छ मलाई।
नेपाली फिल्म इन्डस्ट्रीमा के भनाइ छ भने एउटा शङ्कर तिवारी जस्तो व्यक्ति फिल्म खेल्न गयो भने उसले मान्छे चिनेको छैन, उसको चाहिँ अब नेपाली फिल्म इन्डस्ट्रीका भनी भनाउँदाहरूसँग लिङ्क छैन र उसले फिल्म खेल्न पाउँदैन भन्ने एउटा भनाइ छ होइन।
म बुथ नम्बर 1 लेखेको पानी ट्याङ्की हो।
हजुर,
तपाईँ यहाँसम्म आउँदा र यो फिल्ममा खेल्दा कसरी यो बाटो कसरी तय भयो, यहाँसम्मको एउटा रोड म्याप कसरी तय भयो?
त्यो पानी ट्याङ्कीमा नम्बर 1 नम्बर 41 भन्ने पानी ट्याङ्की त्यो भइरहेको छ।
एकदम राम्रो कुरा गर्नुभयो। अब त्यो पनि तपाईँको कुरा पनि राम्रो कुरा हो। अब फिल्म इन्डस्ट्रीमा छिर्न एक त गाह्रो नै छ अब है, कि आफ्नो कोही अब रिलेसनसिप हुनु पऱ्यो, कोही के हुनु पऱ्यो, त्यो पनि राम्रो कुरा हो।
त्यो गोदावरी स्टोरमा जादाखेरि अलिक अगाडि नै हो।
म त कस्तो हो भन्दा हाम्रो पोखराको अब राज सर घर पोखरा नै भइहाल्यो, उहाँहरूले एक ठाउँ सुटिङ गर्दै हुनुहुँरहेछ, अनि एकजना दाइले आज सेटमा जाउँ हेर्न भन्ने कुरा गर्नुभयो।
तपाईँ त्यो पानी ट्याङ्की, त्यो रुखको आडको पानी ट्याङ्की हो, त्यहाँ अलिक थोरै अगाडि आउनुहोस् न, 3-4 घर अगाडि आउनुहोस्
त्यसपछि गइयो, हेऱ्यो, हेरे पछाडि चाहिँ राज सरसँग भेट भएपछि उहाँले चाहिँ एकदम राम्रो कुरा गर्नुभयो।
न। थोरै अगाडि, 4-5 घर अगाडि आउनुहोस् न।
उहाँले पोखराकै अब रमेशजी तपाईँले यस्तो गरेर फिल्ममा डेब्यू गर्नुपर्छ, यो गर्नु, अब यस्तो राम्रो सबै कुराहरू पर्फेक्टली छ भनेपछि त्यसरी मौका चान्स चाहिँ त्यसरी नै भेट्यो। अनि उहाँले स्क्रिप्टहरू देखाउनु भयो, मलाई चित्त पनि बुझ्यो होइन। अब जे कुराको पनि दिन आउनुपर्छ जस्तो मलाई लाग्यो त्यतिखेर चाहिँ। अब मेहनत पनि गर्नु पऱ्यो गर्न त। अब तपाईँ त्यो फिल्डमा तपाईँलाई म्याच छ कि छैन त्यो कुरा पनि अब सबै कुरा पर्फेक्टली रूपमा अब हुनु पनि पऱ्यो हो कि होइन भन्नु त। अब इच्छा र आफ्नो ठाउँमा छ, त्यो सँगसँगै आफूमा प्यासन के छ, आफूमा भित्री अन्तरात्मादेखि म के बन्छु त नि भन्ने एउटा त्यो इगो पनि हुनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीमा मनपर्ने नायक त भनिहाल्नुभयो, मनपर्ने नायिका जुनसँग चाहिँ अघिल्लो फिल्ममा तपाईँ खेल्न चाहनुहुन्छ, यदि मेसो मिल्यो समयखण्डले साथ जुरायो भने?
हजुर। होइन, थुप्रै हुनुहुन्छ नायिका त। करिश्मा दिदी मनपर्छ, रेखा हुनुहुन्छ, प्रियङ्का नि राम्रो लाग्छ, उहाँ पनि राम्रो लाग्छ होइन, थुप्रै हुनुहुन्छ, राम्रो लाग्छ उहाँ।
तपाईँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा त भर्खर लाग्नुभयो होइन, यो क्षेत्रभन्दा अन्त के गर्नुहुन्छ?
मेरो त्यही त नि, मेरो फिटनेस सेन्टर छ, आफ्नै फिटनेस सेन्टर छ, त्यसमै बिजी हुन्छु अब यताउता, यही नै हो।
हुन्छ, फाइनली रूपमा हामी इन्टरभ्यूको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर हजुर
तपाईँ एउटा पोखराकै कलाकार, पोखरेली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर।
जुन मैले सोध्न चाहेको कुराहरू सोध्न त धेरै छन्, यो 15 मिनटको समयमा सबै कुरा सोधेर सकिन्न, यद्यपि तपाईँलाई भन्न मन लागेको र मैले छुटाएको।
अब यो मेरो फर्स्ट डेब्यू फिल्म हो अब होइन। अब सबैलाई अब पोखरा त अब पोखरा नै भइहाल्यो, सुन्दर नगरीमा होइन, यस्तो सबै कुराले दिएको ठाउँ हो। अब जहाँसम्म लाग्छ कलाकार अब हाइलाइट रूपमा अलिक कमै छ जस्तो लाग्छ मलाई पोखरामा। माया गर्नुहोस्, माया दिनुहोस्, तपाईँहरू भनेको हाम्रो भगवान् हो, तपाईँहरूको साथ माया ममताले नै हामी अगाडि बढ्ने हो होइन। अब जिसम टूमा पनि राम्रो राम्रो कलाकार हुनुहुन्छ, सुरूपा पण्डित हुनुहुन्छ, कालियामा हुनुहुन्छ, मदन सिटौला, अनि हाम्रै पोखराको प्रज्वल हुनुहुन्छ, वज्र हुनुहुन्छ, त्यसपछि लिएर अनि रोशन थापा, रिचर्ड रसाइली हुनुहुन्छ होइन। अब राम्रो राम्रो कलाकार हुनुहुन्छ। अब एक्सनमा हुनुहुन्छ अशोक खड्का हुनुहुन्छ, अब हाम्रो राजु गिरी प्रोडक्सन राजु सर पोखराकै हुनुहुन्छ। फिल्म हेर्नुहोस्, राम्रो नराम्रो कुराहरू सबै कुरा औँलाइदिनुहोस्। अब हामीले फेरि भोलिका दिनमा होइन अब सुधार्ने चान्स मौका दिनुहोस्, माया दिनुहोस्, अनि हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। हाम्रो स्पेसल तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु होइन। अब तपाईँहरू मिडियाकर्मी साथीहरूले गर्दा अब पोखरामा के छ को छ थाहा हुँदैन नि त अहिलेको जमानामा। तपाईँहरू आएर यसरी एउटा बोल्ने मौका चान्स दिनुभयो। हाम्रो वाइट पोखरालाई मरिमरि धन्यवाद सँगसँगै हाम्रो साथीहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अब यही वैशाख 20 गते हाम्रो फिल्म रिलिज हुँदैछ, हेर्नुहोस्। हाम्रो वाइट पोखरालाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, यही भन्न चाहन्छु।
हुन्छ, यस तपाईँको जिस्म टूको फिल्मको सफलतापछि चाहिँ तपाईँ हाम्रो भेट होस् हामी चाहन्छौँ। तपाईँको फिल्म सफल होस् र सफल भइसकेपछि दाइ सफलताको पार्टी खाउन भन्न पाइयोस् होइन।
हो,
हुन्छ, तपाईँलाई पनि धन्यवाद, हामीलाई टाइम दिनुभयो।
हस् हस्, thank you.
हुन्छ, आजलाई यहीँ।
हस्, thank you.
दर्शकवृन्द, तपाईँले हेरिसक्नु भएको छ रमेश विश्वकर्माजीसँग गरिएको कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव तल कमेन्टमा लेख्नुहोला। आगामी दिनमा तपाईँसँग यस्तै भिडियोहरू लिएर हामी आउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।